कला संस्कृतिको संरक्षण र सम्वर्धनका लागि सक्रिय किराँतीहरूको संस्था किराँत राई यायोखा बेलबारी 11 वडा समितिले विशेष साकेला सिली प्रतियोगिता सम्पन्न गरेको छ। किराँतीहरूको महान पर्व एले सम्वत 5086 उभौली साकेलाको अवसरमा 2083 साल वैशाख 23 गते बुधबार बेलबारी 11 लक्ष्मी मार्ग स्थित साकेला थानमा साकेला सिली प्रतियोगिता तथा साकेला प्रदर्शनी कार्यक्रम सम्पन्न भएको हो। किराँत राई यायोखा बेलबारी 11 का अध्यक्ष शिवकुमार राईको अध्यक्षता, बेलबारी नगरपालिका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यता र किराँत राई यायोखाका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राई लगायतको विशेष आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रममा विभिन्न राजनीतिक, शैक्षिक तथा सामाजिक संघ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। कार्यक्रममा किराँत राई यायोखाका मोरङ जिल्ला अध्यक्ष केदार राई, बेलबारी 11 का वडाध्यक्ष विक्रम बान्तवा राई, मोरङका विभिन्न पालिकाका किराँत राई यायोखाका अध्यक्ष तथा प्रतिनिधिहरू लगायत किराँत राई यायोखाको जिल्ला समितिदेखि पालिका स्तरीय समितिका प्रतिनिधिहरू, किराँती तथा अन्य विभिन्न समुदायका मानिसहरू तथा संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो। विभिन्न समुदायका हजारौं मानिसहरूको उपस्थितिमा भएको कार्यक्रममा बाल बच्चा, युवा युवतीदेखि वृद्ध वृद्धासम्मको परम्परागत वेशभूषा सहित सांस्कृतिक साकेला नृत्यमा रुचि र आकर्षण देख्दा जो कोही मोहित हुन्थे। उभौली साकेलाकै अवसरमा बुधबार किराँत राई यायोखा बेलबारीका अध्यक्ष शिवकुमार राई, गाक्सुङ ज्ञानुराज राईद्वारा तिनचुलामा पितृहरूको सम्मान तथा साकेला थान मन्दिरमा प्रकृति पूजा गरी ब्रह्माण्डको आशीर्वाद लिइएको थियो। सोही कार्यक्रममा 80 वर्ष माथिका 9 जना ज्येष्ठ नागरिकहरू असिन राई, नन्दकुमारी राई, धनकुमारी राई, रङमाहाङ परियार, रत्नकुमार राई, मतिरत्न राई र असरकुमारी राईलाई दोसल्ला र सम्मान पत्रद्वारा सम्मानित गरिएको थियो। कार्यक्रममा साकेला सिली प्रतियोगितामा सहभागी र अन्य गरी 10वटा टिमहरूले साकेला लगायतका प्रस्तुतिहरू प्रस्तुत गरेका थिए।
सकिसकेको हुनाले म साकेला नृत्य टोलीज्यूलाई सकिसकेको हुनाले म साकेला नृत्य टोलीज्यूलाई यो साकेला विशेष खाने गरी।
प्रतियोगितामा किराँत राई यायोखा लेटाङ, किराँत राई यायोखा उर्लाबारी, किराँत राई यायोखा इटरी र किराँत राई यायोखा पथरी गरी 4वटा टिमले प्रतिस्पर्धा गरेका थिए। साकेला सिली प्रतियोगितामा किराँत राई यायोखा लेटाङ प्रथम, किराँत राई यायोखा पथरी द्वितीय, किराँत राई यायोखा उर्लाबारी तृतीय र किराँत राई यायोखा इटरी सान्त्वना भएका छन्।
संस्कारलाई पनि हामीले ल्याएका छौँ। हामीले अहिले बिउमा धान, चामल, मकै पिसाउँछौँ, तर पहिले पहिले हाम्रो जातोबाट हामीले मकै, कोदो, फापर आदि इत्यादि खानेकुराहरू हामीले पिसेर गर्न आउन थालेको सिक्दै आएको हाम्रो पुर्खाहरूले त्यो जातो पनि हामीले समावेश गर्छौँ। घुमहरू, खखानाहरू, काठमाडौँ, धनुदानहरू, धान बुन्ने, यी हाम्रा पुरानो दयामा ज्यामा लोकप्रिय आएका कामहरू र हामीलाई हुर्काएका, गोठीमा हुर्काएका हाम्रो यादहरू अझै आउँछ। र यसरी हामीले विभिन्न संस्कारहरू ल्याइआएका छौँ। र यसै गरी हामीले अतिथिहरूलाई सगुनहरू पनि खुवाउने गर्ने गर्छौँ। यस क्रममा हाम्रा दिदीहरूले यहाँ ब्याचमा आसीन अतिथिज्यूहरूलाई सगुन पनि दिँदै हुनुहुन्छ। यसरी हामीले हाम्रो समुदायमा विभिन्न तरिकाबाट नाचबाट अर्थात् हाम्रो नृत्यबाट हरेक कुराबाट हामीले सबैलाई हाम्रो संस्कार संस्कृतिहरू सिकाउँदै आएका छौँ, सिक्दै आएका छौँ र भावी सन्ततिले पनि सिकिरहनु भएको छ। यी साना साना नानीहरू उमेरमा धेरै साना तर धेरै पर्फेक्ट हुनुहुन्छ र पूर्ववक्ता मित्रहरूले पनि आफ्नो मौलिक कुराहरू तपाईँहरूलाई सबै कुरा जानकारी गराइसक्नु भएको छ। म त्यति धेरै जान्ने मान्छे त होइन, तैपनि अब आफ्नो संस्कार संस्कृतिप्रति वफादार भएर म पनि लागिरहेको छु भन्ने कुरा अवगत गराउँदै म पनि यहाँ केही कुराहरू बोलिरहेको छु। र समयको पाबन्दी थोरै छ। अहिले हाम्रो भाइ बहिनीहरूले वाप्पा सिली, वाप्पा वामा सिली गरिरहनु भएको छ। यदि समय भए भने हाम्रो कैयौँ विभिन्न सिलीहरू छन्। हातको सिली, खुट्टाको सिली, कपालको सिली, हरेक सिली हुन्छ। तर यहाँ समयको पाबन्दीले गर्दाखेरि सीमित सिली नाच नृत्य मात्रै हामीले प्रस्तुत गर्न पाउनेछौँ। बाँकी समयमा हामी बेलुकी बेलुकी हामी जहिले पनि प्र्याक्टिस गरिरहेका हुन्छौँ। यो समयमा हामी पनि सिकिराख्नु पर्छ र हामी ट्राफिक अनुसारले पनि निकै अगाडिदेखि भव्य सभ्य तरिकाले साकेला नाचहरू हामीले मनाउँदै आइरहेका छौँ र हाम्रो सबैभन्दा अन्तिम औलो दशैंको दिन हुनुहुन्छ। एकादशीको दिन भक्ति संसारले नगरपालिकाले पनि यहाँहरूलाई निमन्त्रणा गर्दछौँ, गरेको छ र गरिरहेको छ। त्यतिखेर पनि भरपूर तरिकाले साकेला नृत्य मनाउँ भन्ने कुरा यहाँहरूलाई पनि अहिले नै निमन्त्रणा पनि गर्दछौँ। औपचारिक यता प्रस्ताव पनि पठाउनेछौँ र हामीले हाम्रो वस्त्रहरू बिर्सन हुँदैन, संस्कार संस्कृतिहरू बिर्सन हुँदैन। हाम्रो पुर्खाहरूले कुन कुन हतियारहरू तयार गर्दै आएर, कुन कुन सामग्रीहरू प्रयोग गर्दै आएर आफूलाई जीविकोपार्जन चलाउनको लागि, कुना घर खर्च गर्नको लागि र अहिले बुन्ने सिली आउनुभएको छ, तान बुन्ने सिली। यो तान बुनेर कपडा बनाएर कपडा लगाउने दयामा ज्यामा सिली यहाँलाई दयामा ज्यामा सिली म तमाङ जिल्ला दुईखान गाविसको मान्छे हो र अहिले नेपाल नगरपालिका भित्र मान्छे। यो दुईपाटनको हलेसीमा दयामा ज्यामाको यहाँ हामीले सबै कुराहरू त्यहाँ देख्न पाउँछौँ। त्यो तान बुन्ने कुराहरू पनि त्यहाँ आजै रहिरहेको छ र अहिले भाइ बहिनीहरूले दयामा ज्यामा सिली, तान बुन्ने सिली गरिरहनु भएको छ। यो कुराहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। र यो संस्कार संस्कृतिलाई हामीले सदैव माया गरिरहनुपर्छ, बचाइरहनुपर्छ भनेर हाम्रा अग्रिम दाजु दिदी आमा बुवाहरूले पनि हामीलाई सिकाउँदै आउनुभएको थियो। हाम्रो भाइ बहिनीहरूले पनि अहिले सिकिरहनु भएको छ। यो संस्कार संस्कृतिलाई हामी नबिर्सौँ भन्ने हेतुले हामीले विभिन्न हाम्रा नगरमा चाहिएको आवश्यक कुराहरू पनि पहिले पहिले पुर्खाहरूले के के गर्दथे त भन्ने कुराहरू पनि।
धन्यवाद। र यस पछाडि लेटाङको नृत्य प्रस्तुत हुने भएको हुनाले लेटाङका नृत्य समूहका सम्पूर्ण प्रतिनिधिहरूलाई तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यहाँहरूको समय म्याक्सिमम बढीमा 15 मिनटसम्म यहाँहरूको नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ। 10 मिनटदेखि 15 मिनटसम्मको समय यहाँहरूलाई छुट्याएको हुनाले सोही अनुसार यहाँहरूको नृत्य प्रस्तुत गर्नुहुन यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
धर्मराज राई, रविन्द्र राई, मनुका राई र देशबहादुर राई रहेको निर्णायक समितिले प्रतियोगिताका प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने टोलीको टुङ्गो लगाएको थियो। प्रतियोगितामा वेशभूषा, नृत्य तथा हाउभाउ, ऐतिहासिक सामग्री, कलाकार संख्या, गीत, ढोल र झ्याम्टाको ताल, सिली वाचन र समय पालनालाई अङ्क दिने आधार मानिएको थियो। प्रतियोगितामा प्रथम र द्वितीय हुनेले प्रमाणपत्रसँगै पोमी र एक एक जोर झ्याम्टा पाएका छन्। तृतीय हुने टोलीले प्रमाणपत्र र झ्याम्टा पाएका छन् भने सान्त्वना हुने टोलीले नगद 3000 रुपियाँ र प्रमाणपत्र प्राप्त गरेका छन्। विजेता टोलीहरूलाई बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई र कार्यक्रमका सभाध्यक्ष शिवकुमार राईले पुरस्कृत गरेका थिए। त्यसैगरी कार्यक्रममा किराँत राई यायखा बेलबारी नगर कार्य समिति र बेलबारी वडा नम्बर 7, 8 र 10 को साकेला टोलीले पनि साकेला नृत्य प्रस्तुत गरेका थिए।
र म आसन हुनलाई जोड्न चाहन्छु
कार्यक्रममा धामी झाँक्री समूह लक्ष्मी मार्गले पनि आकर्षक नृत्य प्रस्तुत गरेको थियो।
मानव जातिमा सुख शान्ति होस् प्रभु भनेर चाहिँ हाम्रो के गरिन्छ भने सिंहमा सृष्टिकर्ता सिंहमा पारहमलाई प्रार्थना गर्दै भूमि र प्रकृतिको पूजा गर्ने गरिन्छ। त्यसै क्रममा हामीले सिली भनिन्छ। सिली पनि हामीले त्यसै गरी हामीले हिजो गरेर भालेको नकल गरेर, पोथीको नकल गरेर हामीले चाहिँ कहाँ कसरी नाचिन्छ, के गरिन्छ भनेर हामीले बल माग्दै हाम्रा नर्सुङहरूले हाम्रा पुर्खाहरूलाई बल माग्दै हामीले प्रकृतिको।
प्रतियोगी बाहेक कार्यक्रममा सहभागी भएका सबै टोलीहरूलाई जनै 3000 रुपियाँ र प्रमाणपत्रद्वारा सम्मानित गरिएको आयोजक किराँत राई यायखा बेलबारी 11 का सचिव नवीन राईले जानकारी दिए। कार्यक्रममा किराँत राई यायखाका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राई, लक्ष्मी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द भण्डारी, माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलका प्रिन्सिपल जगत बहादुर बस्नेत, बेलबारी 11 का वडाध्यक्ष विक्रम बान्तवा राई, किराँत राई यायखाका मोरङ जिल्ला अध्यक्ष केदार राई लगायतले साकेला र किराँत संस्कृतिको महत्त्वबारे आफ्ना धारणा राखेका थिए। कार्यक्रमका प्रमुख अतिथि नेपाल नगरपालिका संघ कोशी प्रदेशका संयोजक समेत रहेका बेलबारी नगरपालिकाका नगर प्रमुख दिल प्रसाद राईले धर्म र संस्कृतिको संरक्षण र प्रवर्धनका लागि बेलबारी नगरपालिका सधैँ प्रतिबद्ध रहेको बताए। वर्तमान सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर आतंक मचाएको भन्दै मेयर राईले सुकुम्बासी र भूमिहीनहरूका हित विपरीत हुने गरी संघीय सरकारबाट आएका कुनै निर्देशन स्थानीय तहहरूले नमान्ने दावी गरे।
अन्त काहीँ आफ्नो बाउको नाममा छ वा चाहिँ बाजेको नाममा पनि छ, तर आफूले उपभोग गरेको छैन भने त्यो पनि सुकुम्बासी हुँदैन। त्यस्तो व्यक्तिलाई अव्यवस्थित बसोबासी भनिन्छ। यसरी विद्यमान ऐन र कानुनले तोकेको र परिभाषित गरेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आधारमा त्यसको उचित छानबिन गरेर त्यसलाई पहिला सबैको व्यवस्थापन गर्न आवश्यक छ र त्यो बाटोबाट सरकार जानुपर्छ। त्यो बाटोबाट जाँदा हामी स्थानीय तहको सरकार समेत सँगसँगै अगाडि बढ्नेछौँ। मैले तपाईँहरूलाई यो अहिलेको परिस्थितिमा उठेको र यहाँ पूर्ववक्त मित्रले पनि यो कुराहरूलाई उठाउनु भएको थियो। त्यसकारण त्यो अवस्थासम्म काहीँ कसैले डोजर चलाउने वा चाहिँ यो चाहिँ सार्वजनिक जग्गा हो यहाँबाट उठाइहाल्ने भन्ने प्रक्रियामा अहिले नगरपालिकाले कसैलाई पनि अनुमति दिन सक्दैन। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। सँगसँगै यो उभौली पर्वमा तपाईहरूले यहाँ मलाई बोलाएर यो कुरा राख्ने समेत मौका दिनुभएकोमा म फेरि पनि यहाँहरू सम्पूर्णमा यो उभौलीको हार्दिक शुभकामना सहित म बिदा लिन चाहन्छु। धन्यवाद।
त्यसैगरी कार्यक्रमको अध्यक्षता गरेका किराँत राई यायखा बेलबारी 11 का अध्यक्ष शिवकुमार राईले सबै जाति, धर्म र समुदायका संस्कृतिको सम्मान गर्नुपर्ने बताए। किराँत संस्कृतिको संरक्षणका लागि यायखाले उभौली साकेलाको अवसर पारेर साकेला प्रतियोगिता आयोजना गरेको र कार्यक्रम भव्य रूपमा सफल भएको राईले बताए।
र यो हाम्रो कार्यक्रममा आफ्नो संस्कार संस्कृतिलाई जगाउन गर्नुपर्छ र हामीहरूले पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने सोच भएर विभिन्न जातिबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू र सबैमा म मेरो तर्फबाट अनि किराँत राई यायोखा बेलबारी नगरपालिका वडा नम्बर 11 वडा कार्य समितिकोबाट सबैलाई म सेवा हवा नमस्कार भन्न चाहन्छु। विशेष के भनेदेखि यो किराँत राईहरूले परापूर्वकालदेखि नै सालमा दुईपल्ट, एकपल्ट मङ्सिरे पूर्णिमा उधौली र अहिले वैशाखे पूर्णिमा चाहिँ उभौली मनाउने चलन रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। विशेष गरेर जो मङ्सिरे पूर्णिमा हुन्छ त्यति बेला भनेदेखि चाहिँ यो कसरी चाहिँ अब पत्ता लाग्ने र त्यो पछि चाहिँ के कारवाही हुन्छ भन्ने कुरामा चाहिँ जब मङ्सिरे पूर्णिमा जुन बेला हामीहरू उधौली गर्छौँ, उधौलीको टाइममा चाहिँ जुन खोलामा भएको माछाहरू पनि पहाडदेखिको उँधो तल बेसीतिर झर्छ, जति पनि चराचुरुङ्गीहरू हुन्छ हिमालदेखिको तल बेसीतिर झर्छ। यसै गरी जो गाई गोठ भेडी गोठहरू छ त्यो पनि हिमालदेखि बेसीतिर झर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उधौली मनाउने चलन छ। र अर्को के भनेदेखि जब हामीहरूले बाली नाली सबै चाहिँ घरभित्र उब्जा फर्काएपछि चाहिँ हामीहरूले हाम्रो पुर्खालाई सम्मान गर्छौँ, पुर्खालाई हामीहरूले पितृहरूलाई आशीर्वाद दिन्छौँ र हामीहरू फेरि त्यहाँदेखि समग्र चाहिँ हाम्रो नाक्सुङद्वारा चाहिँ हामीहरूले पुरा समग्र गाउँ टोल र ब्रह्माण्डको लागि नै चाहिँ तपाईँको यो हामीहरू के गर्छौँ, आशीर्वाद चाहिँ हाम्रो प्राकृतिकलाई दिन्छौँ। त्यसै गरी जब यो तपाईँको वैशाखे पूर्णिमा भने चाहिँ यो अब गर्मीको सिजन लाग्यो, त्यो भएको कारणले गर्दाखेरि माथिदेखिको चाहिँ जब तपाईँको गर्मीको सिजन लाग्छ तब माथिदेखिको तल झर्छ। त्यो भएको कारणले गर्दाखेरि अब खेतीबालीहरू लगाउने बेला भयो। हामीहरूले खेतीबाली लगाएको कुनै पनि प्रकारको दैविक प्रकोप नपरोस्, प्राकृतिक प्रकोप नपरोस् र कोही किरा फटेङ्ग्राहरू चाहिँ नलागोस् भन्नको लागि चाहिँ हामीहरूले प्राकृतिकलाई चाहिँ पूजा गर्ने, आशीर्वाद माग्ने हामी काम गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि साँच्चै नै भन्नुपर्दाखेरि हामी किराँत हृदयहरूलाई चाहिँ प्राकृतिक पुजारी किन भनेको भन्दाखेरि हामी किराँतीहरूले चाहिँ हामी ढुङ्गालाई पनि पूजा गर्छौँ, हामी खोलालाई पनि पूजा गर्छौँ, हामीहरू वनलाई पनि पूजा गर्छौँ, हामी रुखलाई पनि पूजा गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी किराँतीहरूलाई चाहिँ हामी प्राकृतिकको पुजारी हो भन्न सक्छौँ। किनभनेदेखि कुनै पनि किराँतीले एउटा रुखलाई ढाल्नुको लागि बन्तरो प्रहार गर्नुपर्छ भने सबैभन्दा बन्तरो प्रहार गर्नुभन्दा पनि पहिला त्यो रुखलाई किराँतीले ठोक्छ अनि मात्रै पहिला चाहिँ तपाईँको पहिला बन्तरो प्रहार गर्छ। त्यो भएको कारणले गर्दा हामी किराँतीहरूलाई चाहिँ यो प्राकृतिकको पुजारी हो भन्न चाहिँ यसमा कोही दुई मत छैन। अन्तमा म के भन्न चाहन्छु भने हाम्रो नेपालमा बहुभाषी, बहुधार्मिक र बहुसंस्कार संस्कृतिले भरिएको देश हो। त्यो भएको कारणले गर्दाखेरि हामी सबैले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र अरूको संस्कार संस्कृतिलाई पनि हामीहरूले उत्तिकै सम्मान गर्न सिक्नुपर्छ र गर्नुपर्छ भन्न चाहन्छु। यति भन्दै सबैलाई हजुरहरू सबै आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यसो भन्दै म यो मेरो दुई बोल भनाइलाई यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय किराँत।
मानिसहरूले भरिभराउ साकेला थान परिसरमा पूजा आजा गरिनुको साथै मौलिक प्रकारका खानाहरू समेत खुवाइएको थियो। साकेला सिली प्रतियोगितामा सांस्कृतिक नृत्यहरू मात्र होइन, रमाइलो मेलाको झल्को दिने रोटेपिङ लगायत आधा दर्जन भन्दा बढी रमाइलो खेल खेलाउने स्टलहरूका कारण बालबालिकाहरू त्यस्ता खेलहरूमा रमाइरहेका देखिन्थे। त्यति मात्र होइन, साकेला थानमा चना चटपटेदेखि खेलौना, खाजा नास्ता अनि घरायसी प्रयोजनका सामग्रीहरूको पनि राम्रो व्यापार भएको देख्न सकिन्थ्यो। अम्बिका भण्डारीको रिपोर्ट।